यहाँनिर हेर्न सक्नुहुन्छ यसरी वालहरू उठाउने कामहरू भइरहेका छन्। अब हामी तलपट्टि बढ्दैछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यसरी बेसहरू मिलाउने कामहरू भइरहेका छन्। दर्शन नमस्ते, देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रहरूलाई सबलाई स्वागत छ। अनि दर्शन नमस्ते, म आरके फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजना भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी थानकोट चितलाङको जुन हाइवे रहेको छ गणेशमान सिंह, त्यो रोडको अपडेट दिनको लागि हामी यहाँनिर उपस्थित जनाइसकेका छौँ। पक्कै पनि हजुरहरूलाई सबैजनालाई सन्चै होला भनेर आशा गर्दछौँ। अब बिस्तारै हामी यहाँबाट जुन यो थानकोट-चितलाङको हाइवे रहेको छ गणेशमान सिंह, हामी यसको अपडेट दिन गइरहेका छौँ। पछिल्लो समयमा हामी यो रोडमा आएको थियौँ अपडेट दिनको लागि। त्यहाँनिर चाहिँ बाटोघाटो निकै नै राम्रो भइसकेको थियो। अझै कतिको राम्रो भइसकेको छ र कहाँ कहाँ बेसहरू मिलिसकेका छन् हामी त्यसको सम्पूर्ण अपडेटहरू दिनेछौँ। त्यहाँका प्रत्यक्ष रूपमा भिडियोहरू देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अनि सँगसँगै को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ कि छैन, यदि सब्सक्राइब गर्नुभएको छैन भने सबैभन्दा अगाडि सब्सक्राइब गरेर बेल आइकन थिचिदिनु होला ताकि सबैभन्दा अगाडि हाम्रो भिडियो तपाईँहरूको माझमा पुगोस् भनेर। आउनुहोस्, आजको भिडियो हामी यहाँबाट स्टार्ट गर्दैछौँ। यो देखिराख्नु भएको छ तलपट्टि, यतापट्टि तलपट्टि जानुभयो भने तलपट्टि चाहिँ थानकोट रोड आउँछ जुन त्रिभुवन राजपथ रहेको छ, त्यतापट्टि आउँछ भने हामी बिस्तारै माथिपट्टि जाँदैछौँ। यो सेतो घर देख्न सक्नुहुन्छ। हुन त यही बाटो हुँदै पनि तपाईँहरू चन्द्रगिरी हिलसम्म पनि पुग्न सक्नुहुन्छ, मन्दिर पुग्न सक्नुहुन्छ। यो बाटो भोलिका दिन राम्रो बनिसकेपछि चाहिँ गाडी हिँडाउनको लागि निकै नै सहज हुनेछ। अहिले पनि निकै नै राम्रो बनाइसकेको अवस्था रहेको छ। यो हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ है। लगभग लगभग एक डेढ वर्ष अगाडि हामी यो बाटो हेर्दाखेरि चाहिँ लास्टै खत्तम बाटो थियो, यति गाह्रो बाटो थियो कि तलदेखि कच्ची बाटो थियो क्या, त्यस्तो बाटो थियो। अहिले चाहिँ यहाँनिर कालोपत्र गरेर पनि लेन मार्किङ गरिएको छ, निकै नै सुन्दर निकै नै राम्रो बनाइएको छ। यहाँनिर भिडियो फोटो खिच्नलाई अति नै राम्रो बाटो निर्माण गरिएको छ। अनि यहाँनिर जुन ठेकापट्टा लगाइएको छ बाटोको, यो चाहिँ 2082मा लागू गरिएको थियो, कन्ट्र्याक्ट गरिएको थियो भने 2084सम्म चाहिँ माथिसम्मै सम्पन्न गरिसक्नुपर्छ भनेर कन्ट्र्याक्ट गरिएको छ। अब हेरौँ यो बाटो 2084सम्म सम्पन्न हुन्छ कि हुँदैन भन्ने कुरा रहेको छ। अहिले हालको लागि चाहिँ हामी माथिपट्टि जाँदैछौँ, अलि बिस्तारै नै हिँड्नेछौँ किनभने ठाडो उकालो रहेको छ। त्यसमाथि पनि स्कुटरले अलिकता साथ नदेला जस्तो गरिरहेको छ। यहाँको दृश्यहरू हेर्न सक्नुहुन्छ, अति नै राम्रो अति नै सुन्दर बाटोहरू बनाइएका छन्। यो चाहिँ थानकोट-चितलाङ बाटो रहेको छ, जुन बाटो तपाईँहरू जान सक्नुहुन्छ तिस्तुङ अनि सँगसँगै यता दामन त्यतापट्टि जान सक्नुहुन्छ, पालुङ जान सक्नुहुन्छ, यही बाटो हुँदै हेटौडा जान सक्नुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ, अति नै राम्रो अति नै सुन्दर बाटो बनाइएको छ। अलिकति चिसो छ किनभने हामी बिहानको समयमा आएको छौँ, बिहानको समयमा चाहिँ चिसै हुन्छ यो एरिया। अझ जाडो मौसममा पानी पऱ्यो भने त माथि डाँडामा जुन त्यहाँनिर देखिराख्नु भएको छ त्यता डाँडामा चाहिँ हिउँ जम्छ, हिउँ पर्छ भने जुन यो गाडी देखिराख्नु भएको छ यो गाडी चाहिँ माथि चितलाङबाट आइरहेको गाडी रहेको छ। अब यो बाटो मात्र होइन कि तपाईँहरू घुम्नको लागि भनेर चितलाङ जानुहुन्छ। चितलाङ एरिया चाहिँ निकै नै सुन्दर र निकै नै रमणीय ठाउँ रहेको छ। चितलाङ हुँदै तपाईँहरू कुलेखानी पनि जान सक्नुहुन्छ, के अरे जान सक्नुहुन्छ, जहाँनिर इन्द्र सरोवर टाल रहेको छ। यो सबै बाटो हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर र निकै नै राम्रो बनाइएको छ। माथिसम्म पिच गरिएको छ, त्यसपछि माथि चाहिँ त्यहाँनिर बेसहरू मिलाउने कामहरू गरिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी माटोहरू थुपारिएको छ, अर्थात् यहाँनिर चाहिँ अझै यो बाटो फराकिलो बनाउने भनेर त्यहाँनिर चाहिँ माटोहरू थुपारिएको छ। यहाँ मात्र होइन कि माथिसम्मै थुपारिएको छ। हामी तपाईँहरूलाई देखाउनेछौँ। अझै यो बाटो फराकिलो हुँदैछ अनि त्यसपछि त्यहाँ माथिबाट चाहिँ कच्ची रोड सुरु हुन्छ। हामी त्यो कच्ची रोड देखाउँदै देखाउँदै माथि चढ्नेछौँ। यो पहिलो लटमा चाहिँ यतापट्टि तलपट्टिको बाटो चाहिँ अलरेडी पिच गरिसकेको अवस्था रहेको छ भने यताबाट अब सुरु गरिएको छ। 2082 देखि यहाँनिर चाहिँ लगातार रूपमा कामहरू अगाडि बढाइएको छ। तलपट्टि ढलान के अरे पिच भइसकेको छ भने यता माथिपट्टि चाहिँ पिच हुँदैछ। अनि यो एरिया हेर्न सक्नुहुन्छ, सबैभन्दा गाह्रो एरिया भनेको यो एरिया रहेको छ। यो बाटो चाहिँ खरे खोला आउँछ अनि सँगसँगै तलपट्टि चाहिँ गाह्रो लाउने कामहरू पनि भइरहेका छन्। यो हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ बर्खाको टाइममा माथिबाट खरे खोला आउँछ। त्यो खरे खोलालाई चाहिँ अब कसरी लाने भन्ने कुरा रहेको छ। अब यहाँ बाटो मात्रै बनाएर पनि हुँदैन, त्यो खरे खोलालाई कुन तरिकाले तल झार्न सकिन्छ भन्ने कुरा पनि रहेको छ। यो हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ पुरै वालहरू लगाइसकेको अवस्था रहेको छ, जुन यो देखिराख्नु भएको छ। अनि सँगसँगै यहाँनिर पानी नजमोस् भन्नको लागि चाहिँ यतातिर ड्रेनेजको लागि सानो कुलो नाली बनाइएको छ, पानी पास होस् भन्नको लागि चाहिँ। यो भागमा चाहिँ केही समय अगाडि आउँदाखेरि चाहिँ बेसहरू मिलाउने काम अनि सँगसँगै यता माट के अरे ढुङ्गाहरू, ठुल्ठुलो ढुङ्गाहरू हटाउने कामहरू भइरहेको थियो। आज आइपुग्दाखेरि चाहिँ यस्तो किसिमको रहेको छ, हेर्न सक्नुहुन्छ। अलिकता बाटो सहज बनाइएको छ, तर के छ भन्दाखेरि यो सहज त भयो ठिकै छ, तर धुलो अलिकता बेसी धुलो रहेको छ। यो धुलोले गर्दाखेरि चाहिँ मान्छे लड्न सक्ने सम्भावना बढी हुन्छ। यसमा चाहिँ अलिकता पानी छर्केर यहाँनिर चाहिँ मजाले रोलरद्वारा कम्प्याक्ट गरे भए राम्रो हुन्थ्यो। सायद पानी त छरिएको होला, गाडी हिँडेको हिँडेको गर्छ, त्यही भएको कारणले गर्दा अलिकता धुलो बेसी उड्ने भएर होला सायद यो एरियामा यस्तो छ रोड। अनि यो सम्पूर्ण दृश्यहरू हेर्न सक्नुहुन्छ। यतापट्टि पनि त्यही तरिकाले कामहरू अगाडि बढाइएको छ। जे होस् अस्ति आएको भन्दा चाहिँ अहिले बाटो अलिकता सहज बनाइएको रहेछ। यतापट्टिको भागमा पुरै पानी जाओस्, पानी पास होस् भन्नको लागि कुलो जस्तो बनाइएको छ। अनि यो पुरै सम्म बनाइएको छ के। जे होस् अस्ति आउँदा अलिअलि खाल्टा खाल्टी थिए, आज चाहिँ त्यस्तो खाल्टा खाल्टी चाहिँ रहेन रहेछ। यो हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। हामी तपाईँलाई देखाइरहेको छौँ। अस्ति हामी जुन बेला आएको थियौँ त्यो बेला चाहिँ यस्तो बाटो थिएन, आज आइपुग्दाखेरि चाहिँ यस्तो बाटो भइसकेको रहेछ। अझै हामी माथि जाँदैछौँ, माथिपट्टिका दृश्यहरू पनि देखाउनेछौँ। ल है साथीभाइ इष्टमित्रहरू, हजुरहरूले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। जो जसले सब्सक्राइब गर्नु भएको छैन मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि सब्सक्राइब सँगसँगै बेल आइकन पनि थिचिदिनु होला, ताकि सबैभन्दा अगाडि हाम्रो भिडियो तपाईँहरूको माझमा पुगोस् भनेर। अनि सँगसँगै भिडियोलाई जति सक्नुहुन्छ सेयर पनि गरिदिनु होला। यहाँनिर हेर्न सकिन्छ, जे होस् पहिलाको भन्दा पनि अहिले निकै नै राम्रो बाटो बनाइएको छ है यो थानकोट चितलाङको बाटो। आजको दिनमा चाहिँ हामी तल चितलाङसम्म पुग्नेछौँ, चितलाङसम्म पुगेर तपाईँलाई देखाउनेछौँ। अहिले हालको लागि चाहिँ हामी चन्द्रगिरी हिल चढ्दैछौँ। यो चाहिँ चन्द्रगिरी नगरपालिका वडा नम्बर 4 रहेको छ। अनि यतापट्टि अगाडिपट्टि चाहिँ बेसहरू मिलाउनको लागि ग्राभेलहरू राखिएका छन्। सम्भवतः अब छिट्टै नै यो ग्राभेलहरू मिलाएर यो पुरै कम्प्याक्ट गरिनेछ। यहाँनिर हेर्न सक्नुहुन्छ, यो तरिकाले यसरी राखिएको छ, यस्तो रहेको छ। अनि यतापट्टि चाहिँ अलिकति चिसो हुने भएको कारणले गर्दा होला सायद अलिकता तल धुलो धेरै छैन। अनि यतापट्टि पनि त्यही तरिकाले यो ग्राभेलहरू राखिएका छन्। यो ग्राभेलहरू सबै मिलाएर यहाँनिर कम्प्याक्ट गरिन्छ भोलिका दिनहरूमा। अनि साथीभाइ इष्टमित्रहरू, के छ भन्दाखेरि मैले कमेन्ट पनि पढ्ने गर्छु, कमेन्टको रिप्लाई पनि गर्ने गर्छु होइन। कतिपय कमेन्टहरू यस्तो पनि आउँछ, बाहिर देशमा कहाँदेखि कहाँ पुगिसक्यो, हाम्रो नेपालमा एउटा जाबो बाटो बन्दाखेरि पनि यतिको चर्चा किन हुन्छ भनेर पनि कमेन्ट गर्नुभएको छ। तर के छ भन्दाखेरि यदि हामीले यो बाटोहरू निर्माण भइरहेको समयमा तपाईहरुलाई अपडेट दिएनौँ, तपाईहरुलाई यहाँको प्रत्यक्ष रूपमा दृश्यहरू देखाएनौँ भने तपाईहरुलाई कसरी थाहा हुन्छ कि त्यो बाटो बनिसक्यो भनेर। अनि सँगसँगै त्यो बाटो बनाउने क्रममा चाहिँ ढिला सुस्ती हुन्छ, कतिपय ठाउँमा चाहिँ कामै नभइरहेको भइरहेको हुन्छ। त्यो टाइममा चाहिँ हामीले एउटा भिडियो मार्फत भए पनि त्यहाँनिर दबाब दिइरहेका हुन्छौँ कि छिटोभन्दा छिटो यो बाटो बनाउनु पर्यो भनेर। त्यही भएको कारणले गर्दा हामीले यो अपडेट दिनुको कारण चाहिँ त्यो रहेको छ। अलिकता दबाब पनि होस्, सँगसँगै मान्छेहरूलाई अलिकता इन्फर्मेसन पनि होस्, ताकि त्यो बाटो के छ, कस्तो छ, त्यो बाटो जाँदाखेरि कतिको समस्या भोग्नुपर्छ भनेर त्यो सम्पूर्ण अपडेटहरू होस् भन्नको लागि चाहिँ हामी यसरी अपडेटहरू दिने गर्दछौँ। न कि हामीले हाम्रो नेपालमा यसरी चर्च यसरी रोडहरू बनिरहेका छन् भनेर। यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ ग्राभल मिलाउने मेसिन रहेको छ, ग्रेडर मेसिन। अनि यो एरिया हेर्न सक्नुहुन्छ, यो एरियामा चाहिँ यस्तो किसिमको रहेको छ। त्यही भएर कारणले गर्दाखेरि हजुरहरूले कमेन्ट गर्दाखेरि चाहिँ मनोबल घटाउनु भन्दा पनि मनोबल अलिकता बढोस् भनेर त्यसरी कमेन्ट गरिदिनु होला, ताकि हामीलाई पनि अझै भिडियोहरू बनाउँ बनाउँ लागोस्। जहाँ जहाँ कामहरू चलेका छैनन् त्यहाँ त्यहाँ भिडियो मार्फत भए पनि हामी दबाब दिएर भए पनि छिटो छिटो कामहरू अगाडि बढोस् भन्नको लागि हामी भिडियो बनाउँ भनेर। यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ रोलर रहेको छ। यो रोलरद्वारा कम्प्याक्ट गरिन्छ। यहाँसम्म चाहिँ कम्प्याक्ट गरिएको रहेछ, त्यसपछि अझै माथि पनि पुरै कम्प्याक्ट गरिएको रहेछ। यहाँनिर हेर्न सक्नुहुन्छ, खासै त्यस्तो बिग्रिएको बाटो चाहिँ मलाई लागेन है अस्तिको भन्दा पनि। अस्ति चाहिँ अलिकता खराब बाटो थियो भने आज आइपुग्दाखेरि चाहिँ सललल हिँड्ने खालको बाटो रहेको छ, खाल्टाखाल्टी त्यस्तो छैन। अनि यो मोड एरिया रहेको छ, मोड एरिया चाहिँ सावधान भनेर लेखिएको छ। अनि यो खण्ड चाहिँ अलिकता खतरनाक खण्ड रहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। हामी बिस्तारै अगाडिपट्टि बढ्दैछौँ, बिस्तारै बिस्तारै तपाईँहरूलाई लिएर जाँदैछौँ, किनभने हामीलाई हतार छैन। हतार भएर पनि लिएर जानु कुनै अर्थ छैन। तपाईँहरूलाई यो एरिया बिस्तारै बिस्तारै देखाउनेछौँ, झर्को नमानिकन भिडियो हेरिदिनु होला। हामी माथि बढ्दैछौँ, अलिकता गाह्रो छ बाटो, किनभने ठाडो उकालो छ। ठाडो उकालोमा चाहिँ स्कुटर चलाउनुको लागि निकै नै हम्मे हम्मे पर्छ। यहाँनिर चाहिँ सेती देवी मन्दिर सानो राखिएको छ, अनि सँगसँगै ऐनाहरू यसरी राखिएको छ, ताकि यो राख्नुको अर्थ चाहिँ के छ भन्दाखेरि एक्सिडेन्टहरू नहोस् ऐनामा। अनि त्यसपछि यहाँनिर चाहिँ ऐना राखियो भने त्यो ऐनामा हेर्दाखेरि त्यस्तो नराम्रो नहोस् भन्नको लागि चाहिँ यो ऐनाहरू राखिएको हो। यतापट्टिको एरिया चाहिँ अलिकता खराब एरिया रहेको छ, किनभने अझै यहाँनिर चाहिँ खनजोड गर्ने कार्यहरू चलिरहेका छन्। अनि सँगसँगै जुन ढुङ्गाहरू रहेका छन् त्यो ढुङ्गाहरू निकाल्ने कामहरू पनि भइरहेका छन्। अनि त्यहाँनिर चाहिँ गिट्टी हाल्नुपर्ने कामहरू पनि रहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर यसरी भिट्टाहरू काटेर भए पनि यसरी बनाइँदैछ। अनि यो एरिया हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। अलिकता गाह्रो एरिया छ यो। अझै हामी जाँदैछौँ। पहाड पनि हेर्न सक्नुहुन्छ, निकै नै ठुलो पहाड रहेको छ। त्यो पहाडलाई काटेर यसरी रोड निकालिएको छ। अनि अर्को कुरो के छ भन्दाखेरि जुन यो हाइवे रहेको छ, गणेश मानसिंह हाइवे, कतिपयले चाहिँ नेताको नाम राख्न पाइँदैन भनेर पनि कतिपयले कमेन्ट पनि गर्नुभएको छ। हुन पनि हो, एउटा हाइवे हो, हाइवेमा चाहिँ नेताहरूको नाम राख्ने, उसले बनायो त्यसले बनायो भनेर नामाकरण गर्ने गरिन्छ हाम्रो नेपालमा, कतिपय देशमा त्यस्तो पनि हुन्छ। अब त्यो कुरामा त हामी नजाऊँ, किनभने अब जसको जे नाम राखे पनि हामीलाई चाहिँ राम्रो सुविधा भएको बाटो चाहिने हो। जे जसरी भए पनि हाम्रै करले बाटो घाटो निर्माण हुने हो, त्यसमा दुई मत छैन। यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टिका दृश्यहरू यस्तो रहेको छ। यो रोड चाहिँ पुरै ढुङ्गै ढुङ्गा के।
अझ हामी एकचोटि आएको थियौँ यहाँनिर, स्कुटी चलाउन पनि नसक्ने त्यस्तो ठाडो उकालो थियो भने अहिले त्यो एरियालाई समाएर माटो हालेर ढुङ्गा गिट्टी हालेर भए पनि यसरी निर्माण गरिएको छ बाटोलाई। अनि दायाँ बायाँ पनि हेर्न सक्नुहुन्छ, पुरै त्यहाँनिर चाहिँ वालहरू उठाइएका छन्। अनि ड्रेनेजका लागि भनेर पनि त्यहाँनिर चाहिँ कुलोहरू बनाइएका पनि छन् ड्रेनेजको लागि छेउछाउमा। यो सम्पूर्ण दृश्यहरू हेर्न सक्नुहुन्छ। अब यो एरियामा चाहिँ लालीगुराँस फल्ने सिजन, के अरे फुल्ने सिजन हुँदैछ। लालीगुराँस फुल्ने सिजनमा त पुरै रातै भइरहेको हुन्छ कि यहाँका जङ्गलहरू, त्यति लालीगुराँसको बोटहरू रहेका छन्। विशेष गरेर वैशाखतिर रातै हुन्छ यो डाँडा पाखाहरू। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर स्कुटी चढ्नलाई पनि मानिरहेको छैन, त्यस्तो बाटो रहेको छ। बसहरूलाई त केही छैन, फोर व्हिल बसहरू हुन्छन्, उहाँहरूलाई त केही गाह्रो पर्दैन, बसको गुरुहरूलाई सरर जान सक्नुहुन्छ एक गियर दुई गियरमा। तर स्कुटर बाइकहरूलाई चाहिँ एकदम गाह्रो पर्छ। अनि सँगसँगै ट्याक्सीहरूलाई, विशेष गरेर ट्याक्सी कारहरूलाई गाह्रो हुन्छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ अहिले तलबाट यसरी ढलान गरेर माथि उठाइँदैछ। जुन यो पहिरो क्षेत्र रहेको छ, यो पहिरो क्षेत्रलाई चाहिँ रोकथाम अब कहिले गर्ने हो भन्ने कुरा रहेको छ। पहिला सुरुमा यहाँ बनोस्, त्यसपछि यतापट्टि रोकथाम गरिने होला। यो एरियाको बाटो चाहिँ यस्तो रहेको छ। यहाँनिर चाहिँ सानो क्रसर राखिएको छ। ल है साथीभाइ, यस्तो मात्र हो। पहिलाभन्दा चाहिँ यो बाटो अलिकता सहज भएको छ। पहिला कस्तो बाटो थियो भने अहिले कस्तो बनिरहेको छ यहाँनिर। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ एउटा सानो क्रसर राखिएको छ। यो क्रसर मार्फत गिट्टीहरू, के अरे ढुङ्गाहरू फुटाइन्छ। अनि यो एरिया चाहिँ अलिकता चिसो एरिया रहेको छ। पानी जतिखेर पनि रसाइराख्ने खालको एरिया रहेको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ बाटोघाटो यस्तो रहेको छ। अलिकता माथि आइसकेपछि चाहिँ यहाँनिर फेरि त्यस्तै बाटो हामी फेला पार्न सक्छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, त्यहाँदेखि त्यसरी यो पहाडलाई काटेर कसरी बनाइएको छ यो थानकोट-चित्लाङको बाटो, जुन गणेशमान सिंह हाइवे रहेको छ। अनि यहाँको दृश्यहरू हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। बिचबाट पहाड काटिएको छ, यो पहाडलाई काटेर यसरी बनाइएको छ रोडलाई। अझै हामी अगाडिपट्टि जाँदैछौँ, अगाडिपट्टिका दृश्यहरू हामी देखाउनेछौँ। त्यहाँनिर चाहिँ यो बाटो सम्बन्धी विवरणहरू दिइएका छन्, त्यो हामी बाटोको विवरणहरू लेख्नेछौँ, देखाउनेछौँ। निकै नै उकालो बाटो रहेको छ। हामी त्यो उकालो बाटोलाई पनि यसरी बिस्तारै बिस्तारै भए पनि गएर देखाइरहेको छ।
अलिकता अगाडिपट्टि राखेर हामी तपाईँहरूलाई त्यो बाटोको जुन यो बाटो रहेको छ, यो बाटो कसले बनाइरहेको छ अनि कतिमा बनाइरहेको छ त्यो सम्पूर्ण हामी दृश्यहरू देखाउनेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ गणेशमान सिंह हाइवेमा कसरी कामहरू भइरहेका छन् अनि कसले काम गरिरहेको छ, कतिमा ठेक्कापट्टा लिएको छ भन्ने सम्पूर्ण जानकारीहरू यो बोर्डमा राखिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सडक विभाग, सङ्घीय सडक पर्यवेक्षण तथा अनुगमन कार्यालय, सडक डिभिजन काठमाडौँ, मिन भवन काठमाडौँ भनेर लेखिएको छ। आयोजना सूची सूचना party, project name road upgrading work on Ganesh Mansingh मार्ग रहेको छ, थानकोट-चित्लाङ रोड। अनि ठेक्का नम्बर देख्न सक्नुहुन्छ। सँगसँगै सम्झौता मिति 2082 जेठ महिना 12 गते रहेको छ। अनि सम्पन्न गर्नुपर्ने मिति 2083 8 महिना 11 गते रहेछ। अर्थात् यो लगभग लगभग एक वर्षको अन्तरालमा सिद्धाइसक्नुपर्ने रहेछ। अझ यो बाँकी नै रहेको छ। अनि सँगसँगै सम्झौता रकम तपाईँहरू देख्न सक्नुहुन्छ 13,27,48,996.64 रुपियाँ त्यहाँनिर राखिएको छ। निर्माण व्यवसायीहरू 3 जना मिलेर काम गरिराख्नु भएको छ। एउटा रहेको छ एसएनएस, अर्को आइएसबी, अर्को एसबिएसी जेबी। यो तिनवटा ठेकेदार कम्पनी मिलेर काम गरिराख्नु भएको छ। मुख्यतः यहाँनिर के के काम गर्नुपर्ने रहेको छ भने त्यहाँ पनि लेखिएको छ। मुख्य काम सडक विस्तार, बाटो ढलान, मेसिनरी वाल, प्लम वाल, ग्याबिन तथा असफल्ट गर्ने काम अर्थात् पिच गर्ने काम, त्यो कामहरू रहेको छ यहाँनिर। तपाईँहरू मजाले जुम गरेर भन्ने पनि पज गरेर मजाले यो पढ्न सक्नुहुन्छ। अब बिस्तारै हामी यतापट्टि लाग्नेछौँ। यो एरियामा यस्तो रहेको छ। अनि हामी यहाँ तलपट्टि यस्तो खालको बाटोबाट आएको छौँ। यस्तो गाह्रो बाटो रहेको छ। बिस्तारै हामी अगाडिपट्टि बढ्दैछौँ। यो रोड हामी देखिरहेको छौँ, यो गणेशमान सिंह मार्ग। माफ पाउँ होला, मैले अघि हाइवे भनेको थिएँ, यो चाहिँ मार्ग मात्रै हो। अब मैले अघि पनि भनिहालेँ, यही बाटो हुँदै तपाईँहरू जान चाहनुहुन्छ भने पालुङ, टिस्टुङ, दामान त्यता पनि निस्किन्छ यो बाटो हुँदै। विशेष गरेर यो चाहिँ चितलाङको लागि भनेर बाटो निर्माण गरिएको हो, यो गणेशमान सिंह मार्ग। यतापट्टि चाहिँ अलिकता चिसो भएको कारणले गर्दाखेरि सिट पर्ने, त्यो सिटले गर्दाखेरि चाहिँ पुरै धुलो जति त्यहीँनिर टाँसिने भएको कारणले गर्दा त्यति धुलो छैन यो एरियामा चाहिँ। यस्तो रहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। जोस यो एरियामा हिँड्नको लागि चाहिँ सहजै बाटो रहेको छ। अनि यतापट्टिबाट आइसकेपछि, यता आइसकेपछि अलिकता खाल्डा खाल्डी रहेका छन्, ढुङ्गाहरू रहेका छन्। यसमा चाहिँ एकदम टेक केयर गरेर हिँड्नुपर्ने हुन्छ। अनि यहाँनिर चाहिँ पैदल यात्रीका लागि पनि भड्याङहरू बनाइएका छन्। यो हेर्न सक्नुहुन्छ, पैदल मार्ग चन्द्रगिरी नगरपालिका 4 थानकोट भनेर लेखिएको छ। अनि यो हेर्न सक्नुहुन्छ, यस्तो किसिमको बाटो छ कि यो यस्तो खालको बाटोमा हिँड्नको लागि चाहिँ एकदम गाह्रो हुन्छ, ठ्याक्कै हिलो बराबरै हुन्छ कि यो बाटो भनेको। यस्तो खालको धुलो बाटो चाहिँ अझ हिलो त त्यहाँनिर हिलो छ, गहिरो होला भनेर गइन्न, तर यो चाहिँ धुलो हुन्छ, त्यो पनि थाहा हुँदैन क्या, त्यस्तो खालको हुन्छ यो बाटो। हामी चाहिँ जसरी भए पनि माथिसम्म पुग्ने, तल चितलाङसम्म पुगेर तपाईँहरूलाई यहाँका दृश्यहरू देखाउने भनेर आएका छौँ। हामी दुई हप्ता अगाडि आएको थियौँ यो एरियामा भने त्यो टाइमभन्दा अलिकता यो बाटो सुधारिएको छ।
थानकोट-चित्लाङको रोड यहाँनिर देख्न सकिन्छ। यस्तो खालको बाटो रहेको छ, अलिकता गाह्रो छ बाटो। यहाँनिर देख्न सकिन्छ सम्पूर्ण दृश्यहरू। यति गाह्रो बाटो रहेको छ कि अझै हामी अगाडिपट्टि जानेछौँ, अगाडिपट्टिका दृश्यहरू देखाउनेछौँ, त्यहाँका के छ कस्तो छ अवस्था भनेर। अहिले हालको लागि चाहिँ हामी बिचमा आइसकेका छौँ, बिचभन्दा पनि अझै माथि आइसकेका छौँ। त्यहाँ अगाडिपट्टि चाहिँ सावधान भनेर लेखिएको छ, अर्थात् त्यहाँ चाहिँ घुम्टी रहेको छ। घुम्टीमा चाहिँ अलिकति केयर भएर हिँड्नुपर्छ। यहाँनिर हेर्न सकिन्छ यो एरिया माथिपट्टि चाहिँ अलिकता हुस्सु लागेको रहेछ। हुस्सु लागेको कारणले गर्दा यतापट्टि खासै राम्रोसँग दृश्यहरू देखा नपर्ने रहेछ। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ। हुस्सु चाहिँ लगाइरहेको छ, त्यो हुस्सुले गर्दाखेरि चाहिँ अलिकता यो राम्रो क्लियर वेदर देख्न पाइएको छैन। अझै हामी जाँदैछौँ, अझै माथि रहेको छ। यो एरिया चाहिँ अलिकता बेसी चिसो रहेछ। स्कुटरलाई पनि माथि चढ्नलाई हम्मै हम्मै परिरहेको छ, बाटै त्यस्तै छ। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ बाटो। यो पुरै एरिया हेर्न सक्नुहुन्छ। अब सिधै माथि चढेर त्यसपछि त्यहाँबाट फन्को मार्नुपर्ने हुन्छ। धेरै माथि छैन, अब नजिकै हामी पुग्न लागिसकेका छौँ। जुन यो चन्द्रगिरी नगरपालिका रहेको छ सिमाना, त्यहाँ पुग्न लागिसकेका छौँ, काठमाडौँको सिमाना र अरू जिल्लाको सिमाना। तर यही बाटो हुँदै यसरी मन्दिर जान्छ है, चन्द्रगिरी हिल पुग्छ। त्यहाँनिर चाहिँ चन्द्रगिरी हिल्समाथि चाहिँ महादेव मन्दिर रहेको छ। त्यो मन्दिरमा दर्शन गर्नको लागि भक्तालुजन, तीर्थालुजनहरू तलबाट केबल कार चढेर आउनुहुन्छ। कतिपयलाई त यो बाटो छ भने पनि थाहा छैन, कतिपयलाई चाहिँ थाहा भएर भए पनि यहाँ माथि चढ्नलाई निकै नै ढौधौ पर्छ। त्यही भएको कारणले गर्दा त्यहीँ केबल कार चढेर सरर माथि जानुहुन्छ। अब लगभग लगभग हामी पुग्न लागिसकेका छौँ, धेरै टाढा छैन। अब यहाँनिर चाहिँ सम्पूर्ण जानकारी दिइएको छ। केही समय अगाडि आउँदाखेरि चाहिँ यहाँनिर ढुङ्गा फुटाउने कामहरू भइरहेका थिए। अनि यतापट्टि हेर्न सक्नुहुन्छ इलाका सिमाना रहेको छ। अब हामी मकवानपुर जिल्ला प्रवेश गर्दैछौँ, जुन थाहा गाउँपालिका रहेको छ। यो यहाँ काठमाडौँ र मकवानपुर जिल्लाको सिमाना छुट्टिन्छ। अनि यो एरिया हेर्न सक्नुहुन्छ, यो चाहिँ थाहा गाउँपालिका रहेको छ। अनि यतापट्टि चाहिँ कामहरू चलिरहेका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो एरियामा चाहिँ अहिले यसरी पलम वालहरू लाउने कामहरू चलिरहेका छन्। चितलाङ देउराली भन्ने क्षेत्र रहेको छ यो चाहिँ थाहा 9।
अब हामी बिस्तारै बिस्तारै यहाँबाट जानेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी वालहरू उठाउने कामहरू भइरहेका छन्। अनि जुन मेन रोड रहेको छ गणेशमान सिङ मार्ग यहाँनिर रहेको छ। यहाँनिर चाहिँ अहिले कामहरू चलेका कारणले गर्दाखेरि चाहिँ यता माथिपट्टिबाट रोड लगिएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो सम्पूर्ण दृश्यहरू। हामी तलपट्टि जानेछौँ, तलपट्टि गएर तपाईँलाई यहाँका दृश्यहरू देखाउनेछौँ। हामी अझ अगाडिपट्टि जाँदैछौँ। अहिले हामी देउराली भन्ने क्षेत्रमा आइसकेका छौँ। यो पनि चितलाङ नै हो। यहाँनिर देख्न सकिन्छ यसरी कामहरू भइरहेका छन् गणेशमान सिङ मार्गमा। यो तरिकाले कामहरू अगाडि बढाइएको छ। अहिले यहाँनिर चाहिँ यो वालहरू उठाउने कामहरू चलिरहेका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। अब धेरै छैन यो वाल उठाउने, त्यहाँसम्म रहेको छ। यतापट्टिको तलपट्टिको एरियामा चाहिँ वाल लगभग लगभग उठाइसकेको अवस्था रहेको छ भने यो भागमा चाहिँ खनेर वालहरू लाउने कामहरू चलिरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ वाल यहाँसम्म लगाइसकेको अवस्था रहेको छ। यो क्षेत्र हेर्न सक्नुहुन्छ, यहाँनिर यसरी काम गरिएको छ। जे होस्, थानकोट-चित्लाङ बाटो चाहिँ अब सरर बन्दैछ। यो क्षेत्रमा चाहिँ कामहरू तीव्र गतिमा अगाडि बढाइएको छ। 2083 को अन्तिमसम्म चाहिँ यो बाटो निर्माण भइसक्नु पर्नेछ, कालोपत्रे भइसक्नु पर्नेछ भनेर ठ्याक्कपट्ट लिइएको छ। यहाँनिर हेर्न सकिन्छ यसरी वालहरू लगाइएका छन्। अब चितलाङका साथीभाइ इष्टमित्रहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यो बाटो आउजाउ गर्नलाई निकै नै सहज हुनेछ। अनि सँगसँगै टिस्टुङ पालुङ जाने, दामान जाने साथीभाइ इष्टमित्रहरू, दाजुभाइ दिदीबहिनीहरूलाई पनि निकै नै सहज बन्नेछ यो बाटो। यो एरिया हेर्न सक्नुहुन्छ, यसरी कामहरू चलिरहेका छन्। यतापट्टिको एरियामा चाहिँ अलरेडी यस्तो खालको कुलो नहरहरू बनाइसकेको अवस्था रहेको छ अनि सँगसँगै वालहरू उठाइसकेको अवस्था रहेको छ। यतापट्टिको एरियामा चाहिँ, त्यसपछि यतापट्टिको भागमा चाहिँ अझै बाँकी रहेको छ। अब यतापट्टिको भागमा त्यो यस्तो खालको वाल उठाउने नउठाउने त्यो चाहिँ पछि नै थाहा हुनेछ। अहिले हालको लागि चाहिँ पुरै माटो यसरी हालिएको छ। यहाँनिर हेर्न सकिन्छ यो तरिकाले कामहरू गरिएको छ। निकै नै राम्रो देखिएको छ बाटो। अझ हामी तलपट्टि जाँदैछौँ, तलपट्टिका दृश्यहरू पनि देखाउनेछौँ। हामी सम्भव भएसम्म चितलाङ तलसम्म पुग्नेछौँ। यो सबै हेर्न सक्नुहुन्छ, यो सबै कम्प्याक्ट गरिएको रहेछ। अझै यो माथि चाहिँ ग्राभेलहरू आउनेछन्। ग्राभेल हालेर अझै मजाले कम्प्याक्ट गर्नुपर्ने हुन्छ। अझै पुगेको छैन यसमा ग्राभेल। त्यसपछि बल्ल कालो पत्रै आउनेछ अथवा ढलान गरिनेछ अथवा कालो पत्रे गरिनेछ। अब के गरिनेछ भोलिका दिनमा त थाहा हुनेछ। अहिले हालको लागि चाहिँ हामी हेर्न सक्छौँ बाटोघाटो यो तरिकाले बनाइएको छ। यहाँनिर देख्न सकिन्छ बाटो चाहिँ आनन्द लाग्ने खालको बाटोहरू बन्दैछन्। कालो पत्रे भइसकेपछि झन् कति राम्रो देख्ने होला। ठाउँ ठाउँमा चाहिँ अझै बाँकी रहेका छन् यस्ता खालका वालहरू लाउनको लागि, जुन ड्रेनेजको लागि भनेर कुलोहरू नहरहरू बनाइन्छ त्यो कामहरू अगाडि बढाइएका छन्। यहाँसम्म यस्तो कामहरू गरिएका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ अनि त्यसपछि यहाँनिर चाहिँ एउटा चन्द्रगिरी घुम्टी खाजा घर भन्ने एउटा गाडी नै रहेको छ। यहाँनिर चाहिँ तपाईँले खाजा, चिया सम्पूर्ण कुराहरू पाउन सक्नुहुन्छ। डाइभर्जन यहाँनिर चाहिँ क्रसर राखिएको छ यही बाटोको लागि भनेर। क्रसरहरूमा राखेर त्यहाँनिर ढुङ्गाहरू फुटाउनु लगायतका विभिन्न किसिमका कामहरू भइरहेका छन्। गिटीहरू बनाउने काम भइरहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो यसरी कामहरू भइरहेका छन्। यो एरियामा चाहिँ अहिले यसरी कामहरू भइरहेका छन्। अनि सँगसँगै लाली गुराँस पनि फुलिसकेको अवस्था रहेको छ। मैले अघि पनि भने यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ लाली गुराँस फुलेको अवस्था रहेको छ, मजाले फुलेको रहेछ। अनि सँगसँगै कोपिलाहरू पनि टन्नै हालेको रहेछ। अब यो डाँडा काँडा रातै ढकमक्क फुल्नेछन्। अनि यतापट्टिको एरियामा हेर्न सक्नुहुन्छ, यतापट्टिको एरियामा चाहिँ माटोहरू निकालिएको रहेछ। त्यसपछि यहाँ आइसकेपछि हामी ढलान भेट्न सक्छौँ। यो एरियामा चाहिँ ढलान गरेर रोड निर्माण गरिएको छ। यो एरियामा यस्तो रहेको छ। अनि त्यसपछि अलिकति तल आइसकेपछि तलपट्टि फेरि यस्तो रहेको छ। ठाउँ ठाउँमा चाहिँ यस्तो खालको बाटो बिग्रिँदै बनाउँदै गरिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो रहेको छ। अब हामी तलपट्टि बढ्दैछौँ, तलपट्टिका दृश्यहरू हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। तलपट्टि पनि ठाउँ ठाउँमा चाहिँ यस्तो किसिमले माटोहरू निकालिएका छन् है। जुन ढलान गरेर यो बाटो बनाइएको थियो त्यो ढलान फुटेर त्यहाँनिर चाहिँ त्यो सबै निकालेर अब फेरि यहाँ माथि चाहिँ ग्राभल हालेर ढलान गरिने हो कि अब कालोपत्रे गरिने हो त्यो भन्नु मात्रै बाँकी रहेको छ। होइन भने यतापट्टिको रोड चाहिँ, तलपट्टिको रोड चाहिँ अलिकता राम्रो बनाइएको छ, पुरै ढलान गरिएको छ, यो हेर्न सक्नुहुन्छ। अनि यो चितलाङ पुगेर गाडी आइरहेको छ, अलिकता घुमाउरो रहेको छ बाटो। यहाँनिर चाहिँ कामहरू चलिरहेका रहेछन्। यो एरियामा हेर्न सक्नुहुन्छ, यो एरियामा चाहिँ यसरी अहिले बेसहरू मिलाउने काम चलिरहेका छन्। हामी तपाईँहरूलाई देखाइरहेका छौँ यो एरियामा कुन तरिकाले कामहरू अगाडि बढाइएका छन् भनेर। अब हामी तलपट्टि बढ्दैछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यसरी बेसहरू मिलाउने कामहरू भइरहेका छन्। ग्रेडर मेसिनद्वारा यसरी खनजोड गर्ने काम अनि सँगसँगै त्यहाँनिर बेसहरू मिलाउने कामहरू अगाडि बढाइएका छन्। अनि सँगसँगै यहाँनिर हेर्न सक्नुहुन्छ एक्सकेभेटरद्वारा त्यहाँनिर जति पनि यो ढुङ्गाहरू रहेका छन् त्यो ढुङ्गाहरू हटाउने कामहरू चलिरहेका छन्। हामी बिस्तारै तलपट्टि लाग्नेछौँ, तलपट्टिका दृश्यहरू पनि देखाउनेछौँ के छ कस्तो छ त्यहाँको अवस्था भनेर। अब चाहिँ हामी तलपट्टि जाँदैछौँ। अहिले बाटो चाहिँ एकदम सहजीकरण हुँदैछ, एकदम राम्रो बन्दैछ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो खण्डमा चाहिँ यसरी कामहरू गरिएको छ। जे होस्, अब चितलाङ जानको लागि र पालुङ, तिस्तुङ, दामन जानको लागि चाहिँ बाटो बिग्रिएको जुन यो थानकोट चितलाङको माथि हिल चढ्ने बाटो थियो, यो बाटो चाहिँ निकै नै सहज बन्दैछ। 2083को अन्तिमसम्म म्याद रहेको छ, अझै लगभग लगभग एक वर्ष जति बाँकी रहेको छ। एक वर्षभित्रमा चाहिँ यो सम्पन्न गर्ने भनेर यहाँनिर चाहिँ मैले भर्खरै भेटेको थिएँ, त्यतिसम्म पनि पुग्दैन जस्तो कुरा गर्नुभएको छ। होप गरौँ हाम्रो नेपाली ठेकेदार कम्पनी दाजुहरू हुनुहुन्छ, उहाँहरूले पनि समय अवधिभन्दा पनि अगावै कामहरू देखाएर हामीले पनि सक्दो रहेछौँ, हामीले पनि गर्न सक्छौँ भनेर पनि यो रोड बनिसकेपछि थाहा हुनेछ उहाँहरूको कतिको काम अगाडि छिटो छरितो गर्नुभएको छ भनेर। अहिले हालको लागि चाहिँ हामीले यसो झट्ट झट्ट हेर्दाखेरि चाहिँ लगभग लगभग 2083को बिच बिचतिर सिद्धिसक्छ कि भन्ने कुरा रहेको छ। तर के छ भन्दाखेरि बर्खा लाग्दैछ, बर्खा लाग्ने बित्तिकै यो एरिया चाहिँ निकै नै नाजुक एरिया हुने गर्दछ। त्यही भएको कारणले गर्दा अलिकता हामी ठ्याक्कै यही मितिमा सकाउँछौँ भनेर पनि भन्ने नहालौँ जस्तो हुन्छ। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ यो एरियामा चाहिँ यस्तो रहेको छ। माथि देउराली भन्ज्याङबाट यता तल 900 मिटर तलपट्टि चाहिँ बाटो उहाँहरूको ठेकापट्टा रहेछ। यो हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। अझै हामी तलपट्टि जाँदैछौँ, तलपट्टिसम्म के छ कस्तो छ। हुन त तलपट्टिको एरियामा चाहिँ ठेकापट्टा लगाइएको छैन, तलपट्टिको एरियामा खासै त्यस्तो काम त छैन होला, तर यतापट्टिको एरियामा चाहिँ ठेकापट्टा लगाइसकेपछि जुन बाटो पहिलाको बाटो थियो त्यो त्यस्तो बाटो छैन अहिले। अहिले चाहिँ मजाको एकदम राम्रो खालको बाटो निर्माण हुँदैछ। यहाँको सम्पूर्ण दृश्यहरू हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। अहिले हालको लागि चाहिँ जुन पहिला यो गएको वर्षमा, त्योभन्दा अगाडि गएको वर्षमा जुन पहिरो खसेका थिए त्यो माटोहरू यसरी पन्छाइएका छन्, बाटो खोलिएका छन्। अब लालीगुराँस फुल्ने टाइम पनि आउँदैछ। लालीगुराँस हुन त फुलिसकेका छन् कतिपय बोटमा, कतिपय बोटमा चाहिँ कोपिलाहरू हालेर रेडी भएर बसिरहेका छन्। यो बाटोको अवस्था हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। बर्खाको टाइममा चाहिँ यो बाटो हिँड्नलाई एकदम गाह्रो पर्छ, हिलो चिप्लो त्यत्तिकै लड्ने सम्भावना, एक्सिडेन्ट हुने सम्भावना त्यत्तिकै हुन्छ यो बाटो। अब बिस्तारै बिस्तारै यो गणेशमान सिङ मार्ग चाहिँ राम्रो हुँदै गइरहेको छ। अनि सँगसँगै देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरू चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि सँगसँगै तपाईँहरू को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो सजेसन पनि दिनु होला। मैले बोल्ने क्रममा चाहिँ कहिलेकाहीँ गलत पनि बोलिरहेको हुन्छु, त्यो गलत बोलेको छु भने औँला ठडाएर यो होइन है भाइ, यो होइन है दाजु, यो होइन है बाबु, यो हो है भनेर पनि कमेन्ट गरिदिनु होला। किनभने त्यसले गर्दाखेरि चाहिँ हामी त्यस्तो कुराहरू सच्याउनतिर लाग्छौँ अनि सच्याउने मौका पनि पाउँछौँ। किनभने कुनै पनि ज्ञान लिनको लागि ठुलो सानो हुनु पर्दैन, चाहे त्यो सानै मान्छे होस् चाहे ठुलै मान्छे होस्, यदि सत्य ज्ञान दिन्छ भने ज्ञान लिन केही फरक पर्दैन। म चाहिँ त्यो कुरा गर्छु। यो एरिया हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। यतापट्टिको एरियामा चाहिँ खासै कामहरू चलेका छैनन्, अर्थात् यतापट्टिको एरियामा चाहिँ ठेकापट्टा लगाइएको छैन। त्यही भएको कारणले गर्दा यतापट्टिको एरियामा चाहिँ कामहरू चलेका छैनन्। होप गरौँ नेपाल सरकारले अब छिट्टै नै यो एरियामा पनि टेन्डरहरू हालेर टेन्डर आह्वान गरेर यो एरिया पनि बाटो बनाओस् भन्न चाहन्छु म चाहिँ। किनभने यो बाटो एउटा बाटो मात्रै होइन, यो चाहिँ धेरै जिल्लाहरूमा जाने बाटो रहेको छ अनि धेरै ठाउँमा पुग्ने बाटोहरू रहेका छन्। जस्तै सबैभन्दा इम्पोर्टेन्ट तरकारीहरूको लागि भनेर तिस्टुङ पालुङ जुन रहेको छ त्यतापट्टिबाट धेरै तरकारीहरू आउने गर्दछन्। यदि त्यो बाटो हुँदै उता के अरे नौबिसे निस्किने बाटो गइयो भने धेरै लामो बाटो पर्छ, त्योभन्दा यो छोटो बाटो पर्छ। त्यही भएको कारणले गर्दा यो बाटो निर्माण हुनुपर्ने अति नै आवश्यक रहेको छ। अहिले यतापट्टिको रोडमा चाहिँ त्यस्तो कामहरू छैन, किनभने यो ठेकापट्टा लगाइएको छैन यतापट्टिको एरियामा। होप गरौँ अब छिट्टै नै यो एरियामा पनि ठेकापट्टा लगाइनेछ। तर यो एरियामा चाहिँ यस्तो रहेको छ है, यो एरियामा चाहिँ कामहरू यतापट्टि चाहिँ गरिएको रहेछ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो रहेको छ बाटो चाहिँ। यहाँनिर चाहिँ पहिला ढलान गरिएको थियो, ढलान सँगसँगै के अरे कालो पत्रे पनि गरिएको थियो, तर अहिले सबै त्यो बिग्रेर भताभङ्ग भएर रोड यस्तो भएको छ धेरै समय अगाडि। त्यसपछि अलिकति अगाडि गइसकेपछि त्यहाँनिर चाहिँ हामी कालोपत्रे ढलान भेट्न सक्छौँ। यहाँबाट चाहिँ बाटो एकदम सहज रहेको छ, यहाँनिर देख्न सक्नुहुन्छ यति मजाको बाटो छ, अलिकता घुमौरो छ, त्यही भएको कारणले गर्दा अलिकति टेक केयर भएर हिँड्नुपर्ने हुन्छ। यतापट्टिको, त्यसपछि फेरि यतापट्टिको रोड हेर्न सक्नुहुन्छ कस्तो बिजोग छ। अब यहाँनिर चाहिँ अब ठेक्कापट्टा टेन्डरहरू लाइएको छ कि छैन त्यो एक्ज्याक्ट हामीलाई पनि सूचना पाइएनौँ। अघि भर्खरै मैले त्यहाँनिर चाहिँ ठेकेदार कम्पनीसँग कुरा गर्दाखेरि चाहिँ त्यहाँ माथिसम्म चाहिँ ठेकापट्टा लगाइएको, उहाँहरूको एरियामा चाहिँ एकदम तीव्र गतिमा कामहरू भइरहेका छन्। जुन 2083को अन्तिमसम्म पनि पुग्नु पर्दैन, त्योभन्दा अगावै हामीले यो बाटो बनाइसक्छौँ भनेर भन्नुभएको छ। यसो झ्वाट्ट हेर्दाखेरि पनि हो पनि जस्तो लाग्यो मलाई, किनभने लगभग लगभग त्यहाँनिर चाहिँ वालहरू उठाउनु पर्ने जति पनि कामहरू रहेका छन् त्यो वालहरू उठिसकेका छन्। अनि सँगसँगै त्यहाँनिर गिट्टीहरू मिलाउनु पर्ने, के के मिलाउनु पर्ने त्यो कामहरू लगभग लगभग मिलिसकेका छन्। अहिले त्यहाँनिर चाहिँ ग्राभल हालेर रोलरद्वारा कम्प्याक्ट गरिँदैछ, अर्थात् त्यहाँनिर चाहिँ बेसहरू सब बेसहरू मिलाउने कामहरू चलिरहेका छन्। अब यहाँबाट बाटो चाहिँ निकै नै क्लिन भन्दा पनि ठाउँ ठाउँमा बिग्रेकै बाटो छ। यहाँनिर चाहिँ बाटो फराकिलो गर्नको लागि यसरी बाटोहरूमा माटोहरू थुपारिएका छन्। त्यसपछि यो एरिया हेर्न सक्नुहुन्छ, यो एरिया यस्तो रहेको छ, एकदम क्लिन सफा भन्दा पनि यो ढलान गरेर कालो पत्रे गरेर यति राम्रो बाटो बनाइएको छ है। यो सबै वाल जुन लगाइरहेको देखिराख्नु भएको छ, यो चाहिँ बाटो फराकिलो बनाउनको लागि वालहरू लगाइएका छन्। यहाँनिर हेर्न सकिन्छ, हामी तलपट्टि जाँदैछौँ। तलपट्टिका एरियाहरू पनि के छ कस्तो छ हामी देखाउनेछौँ। भिडियो अलिकता लामो हुन सक्छ किनभने हामी अनकट भिडियोहरू हाल्छौँ। यो बाटो हेर्न सक्नुहुन्छ, यसरी वालहरू लगाइएका छन्। यो तरिकाले कामहरू गरिएको छ। हामी अहिले चितलाङको फाँटतिर आइपुगिसकेका छौँ। यो एरिया पुरै चितलाङका फाँटहरू रहेका छन्, जुन त्यहाँबाट रेस्टुरेन्टहरू लगायतका त्यहाँनिर चाहिँ रिसोर्टहरू, होटलहरू रहेका छन्, जुन चितलाङमा घुम्न आउने मान्छेहरूको लागि एकदम उपयुक्त ठाउँ मानिन्छ यो एरिया। अनि सँगसँगै मेन कुरा अब यहाँ चितलाङ घुम्न आउनुको कारण पनि रहेको छ, किनभने यहाँनिर चाहिँ गोट फार्म पनि रहेको छ। अनि त्यहाँनिर चाहिँ कुलेखानी जाने बाटो सँगसँगै यो वरिपरि घुम्नको लागि निकै नै राम्रो वातावरण रहेको छ। यो चाहिँ के बनिरहेको एक्ज्याक्ट मैले बुझ्न सकेन, कसैलाई थाहा छ भने कमेन्ट गरिदिनु होला, थाहा नभएको कुरा हामी नबोलौँ। तर यहाँनिर लेखिएको रहेछ प्रोजेक्ट इन्फर्मेसन भनेर भनिएको छ। Implementation Madan Bhandari University of Science and Technology. ए भनेपछि यो चाहिँ युनिभर्सिटी बन्न ला रहेछ, मदन भण्डारी युनिभर्सिटी रहेछ। यहाँनिर चाहिँ युनिभर्सिटी बनाउन लागेको रहेछन्। यो एरिया एकदम क्लिन छ के, सफा आनन्दमय रहेको छ। अब हामी अलिकति तल गएर हामी फर्किन्छौँ, किनभने धेरै टाढा जाँदैनौँ, फर्केर फेरि काठमाडौँ फर्किनु पर्ने हुन्छ, टाइम पनि म्यानेज गर्नुपर्ने हुन्छ। त्यही भएको कारणले गर्दा हामी अगाडि जाँदैनौँ। अब यहाँदेखि हेर्न सक्नुहुन्छ, यहाँबाट चाहिँ लाइनै तपाईँहरू होटलहरू पाउन सक्नुहुन्छ। यदि तपाईँहरू चितलाङ घुम्न आउनुहुन्छ, यो एरिया रमाउनको लागि आउन चाहनुहुन्छ भने एकदम सुन्दर, एकदम सफा, क्लिन, एकदम आनन्दमय वातावरण भएको एरिया रहेको छ चितलाङ। त्यति राम्रो बाटो रह्यो, यो वातावरण भएको ठाउँ रहेको छ चितलाङ। अनि सँगसँगै यो बाटो हुँदै तपाईँहरू तलपट्टि जानुभयो, तिस्तोङ, पालुङ, दामन जानुभयो, त्यतापट्टिको एरिया पनि निकै नै सुन्दर र निकै नै रमणीय ठाउँ रहेको छ। अझै यो टाइममा जानुभयो भने त्यहाँनिर चाहिँ हुस्सु लाएर हैरान हुने ठाउँ रहेको छ। हुस्सु मात्र होइन कि पानी पर्ने सिजनमा त झन् हुस्सु लाएर दिउँसै रात पर्छ। अनि यो पुरानो पुरानो घरहरू हेर्न सक्नुहुन्छ, पुरानो पुरानो घरहरू रहेको छ। अब हामी यहाँबाट फर्किनु पर्ने हुन्छ।
अनि देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई चाहिँ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिनहरू फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस् भन्दै आजलाई चाहिँ यति नै।